बेलामा भेट हुँदा त ठिकै थियो दिदी, मान्छे लायो र हरै पलायो।
तर पनि मायाले आँखै लाउँदैन।
ओ म त गाउँको गोठालो सबजना पाइन हो भन्दा पनि अभिन्न।
नमस्कार, बुटवल अनलाइनदेखि म प्रदीप गौतम। मेरो साथमा आज हुनुहुन्छ बहुप्रतिभाशाली व्यक्तित्व, जसले 40-50 जनाको क्यारिकेचर गर्न सक्नुहुन्छ। उहाँ बहुप्रतिभाशाली व्यक्तित्व श्रीधर अधिकारी, स्वागत गर्छु यहाँलाई।
धन्यवाद सरलाई। यस बुटवल अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई म श्रीधर अधिकारीको तर्फबाट नमस्कार भन्न चाहन्छु। र म विगतका केही वर्षदेखि चाहिँ आफ्नो यस कलाकारितालाई लिएर मैले लगभग 40 जतिको हाराहारीमा मैले आफ्नो आवाज निकाल्ने गर्छु। हजुरहरूको
श्रीधरजी, अरू तपाईँको नयाँ ताजा हालखबर के कस्तो छ? सन्चै आरामै हुनुहुन्छ?
सन्चै आरामै छु, ठिकै छ भनौँ।
अहिले केमा व्यस्तता हुनुहुन्छ खास?
अहिले चाहिँ गीत सङ्गीतमै व्यस्त छु।
तपाईँले 40-50 जनाको क्यारिकेचर त गर्छु भन्नुभयो होइन, यो कहिलेबाट तपाईँले यस्तो क्यारिकेचरहरू गर्न थाल्नुभयो? कसरी तपाईँलाई यो सोच आयो होइन, कहाँदेखि आयो यसो बताइदिनु न दर्शकहरू।
म विगत त्यही 4 वर्ष जति भयो होला म यसमा लागेको भन्दा हुन्छ। अनि चाहिँ म यस बुटवल क्षेत्रमा लागेर आफ्नो एउटा कलाकारितालाई मैले अगाडि लानुपर्छ है भन्ने हिसाबले चाहिँ म त्यही 2 वर्ष भयो म चाहिँ अलि स्टेजमा हिँड्ने गर्ने र मैले चाहिँ अहिले पछिसम्म गर्छु। ओ बेलामा भेट हुँदा त ठिकै थियो दिदी, ओ बेलामा भेट हुँदा त ओ ठिकै थियो दिदी, ओ मोटी पनि साह्रै मोटी ओ भइछौ जादी बिदी, घाँसले हो कि कुँडोले ओ भात खाएर त होइन के खुवाउँछन् र बुढोले, घाँसले हो कि कुँडोले। ओ तिमी क्याम्पसमा तिम्रै भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, हो क्याम्पस पढ्न आउने सरले उता पढाउने हो हामीले आँखा।
कुनै गायक वा नेताको तपाईँले उसकै अगाडि स्टेज प्रोग्रामहरूमा होइन क्यारिकेचर गरेर उनीहरूले के कस्तो प्रतिक्रिया दिन्छन्? जस्तै अब कुनै व्यक्तिको कसैको अगाडि गर्दाखेरि कस्तो भन्छन् उहाँहरूले?
मैले चाहिँ स्टेजमा हिँड्ने क्रममा अब यो कलाकारिताको कुरो हो, अब कहिले भेट हुन्छ कहिले भेट हुँदैन, तर चाहिँ भेट भएअनुसार चाहिँ मैले मनोज गैरेलको अगाडि पनि गरेको छु। अनि चाहिँ उहाँबाट पनि राम्रै कुरो पाएको छु। अनि चाहिँ बद्री पङ्गेनी, अनि चाहिँ उता वैकुण्ठ महत दाई, अनि विधान कार्की दाईको अगाडि चाहिँ गरेको छु। अनि चाहिँ प्रचण्ड जीसी दाईको अगाडि चाहिँ गरेको छु। यसै गरी हुनुहुन्छ रामजी हाँड।
ए मन्द भयो बोली चाली रिसाएर हो कि, मन्द भयो बोली चाली रिसाएर हो कि, शङ्का लाग्छ माया अन्तै मिसाएर हो कि, शङ्का लाग्छ माया अन्तै मिसाएर हो कि। राम्रो पानी छैन म नराम्रो नि होइन, राम्रो पानी छैन म नराम्रो नि होइन, तर पनि मायाले आँखै लाउँदैन, तर पनि मायाले आँखै लाउँदैन। जुन जस्तै जोबान फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। जुन जस्तै जोबान फुल जस्तै बसायो, तिमीलाई देख्दा यो मुखै रसायो। अमिलो रसैले, अमिलो रसैले साधुकी मायालाई मोहनी मन्तरले।
आफूलाई कस्तो खालको कलाकार वा हास्य कलाकार कसरी तपाईँले आफूलाई दर्शकहरूमा चिनाउन चाहनुहुन्छ?
अब भोलिको दिनमा अब चाहिँ अहिले म गीत सङ्गीतमा पनि छु, अहिले आफ्नो एल्बम पनि गर्दैछु। यसै गरी चाहिँ अब भविष्यको दिनमा चाहिँ अब यदि चाहिँ अझै पनि राम्रो हुँदै गयो भने सबैको एउटा साथ पाएँ भने हास्य कलाकार प्लस म गायक पनि बन्न चाहन्छु। अहिले चाहिँ अब धेरै ठाउँमा हिँड्दाखेरि चाहिँ अब हास्य कलाकार भनेर चिन्नुहुन्छ। अनि चाहिँ यसै गरी रामजी खाँड दाईको गीत मनको तिर्खा मायाले मेटेको भन्ने गीतलाई म उल्टे पनि गाउँछु, सुल्टे पनि गाउने गर्छु। फर्स्टमा सुल्टे।
हे मनको तिर्खा मायाले मेटेको, तिमी र म लुकेरै भेटेको, थाहा पाएछन् गाउँमा, थाहा पाएछन् गाउँमा, ए थाहा पाएछन् गाउँमा, तिमीलाई त म भएको चुरोट धुवाँ सारी फैलेछ कुरो त हे खुनम खती लयमे कोटेमे मितिरमा रेकेलु कोटेमे हे हातन छिया मोगा हातन छिया मो।
स्टेज प्रोग्रामहरूमा चाहिँ कतिको व्यस्तता हुनुहुन्छ अहिले?
अहिले चाहिँ पछिल्लो समयमा सम्पूर्ण दर्शक श्रोताको माया पाएको कारणले गर्दा पनि विगत 2 वर्षदेखि चाहिँ स्टेज प्रोग्राममा हिँडेको हुन्छु। यहाँ बुटोल एरियादेखि लिएर उता पाल्पा, स्याङ्जा अनि नवलपरासी, कपिलवस्तु अनि अर्घाखाँची, गुल्मी लगायत जिल्लामा पुग्ने गर्छु कार्यक्रमको लागि। अहिले चाहिँ राम्रै छ भनौँ। अहिले चाहिँ मेला महोत्सव अनि विद्यालयका कार्यक्रम अनि चाहिँ क्लबको कार्यक्रममा व्यस्त पनि भइन्छ। यसै गरी हुनुहुन्छ श्री देवकोटा दाजु, रैला गायक, रैलाको किङ भनेर चिनिन्छ नेपालमा। अनि उहाँको रैला खेली गीत। हे आदि खोला जाउला खाउला बादम किनेर लाउला माया चिनेर, आदि खोला जाउला खाउला बादम किनेर लाउला माया चिनेर। यही गीतलाई उल्टी गाउँदा हे लाखो घिउ लाउला लौखाया धौ रने कि लाउला माया रनेची। यसै गरी हुनुहुन्छ पूर्व लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष प्रजापति पराजुली। ओ म त गाउँको गोठालो सहर जान पाइन, हो म त गाउँको गोठालो सहर जान पाइन, हो घाम त होला कमला, ओ बिस्कुट मिठाई ल्याइन, हो के खान्छौ र कमला, ओ के खान्छौ कमला, ओ सुन त लागि अमला, के खान्छौ कमला।
यो कलामा चाहिँ तपाईँ कसरी प्रेरणा पाउनुभयो, कोद्वारा उत्प्रेरित भएर होइन यो कलामा तपाईँ लाग्नुभयो यो क्षेत्रमा?
म गाउँमा छँदादेखि नै म एउटा सामान्य गाउँमा हुर्केको एउटा व्यक्ति पनि हुँ। अनि गाउँले जीवनबाटै नै मैले यस क्षेत्रमा लागेको हो। मैले चाहिँ विद्यालयको एउटा साप्ताहिक कार्यक्रम अनि चाहिँ आफ्नो गाउँको क्लबको कार्यक्रमदेखि लिएर अनि चाहिँ हाम्रो चाहिँ ठुलबुवाको छोरो दाइले चाहिँ गाउँ गाउँमा कार्यक्रम सञ्चालन गर्ने गर्नुहुन्थ्यो। अनि चाहिँ उहाँले सँगसँगै लिएर हिँड्नुहुन्थ्यो। अनि म कार्यक्रममा पुग्ने गर्थेँ, आफ्नो एउटा कलाकारलाई प्रस्तुत गर्थेँ। अनि चाहिँ यसै क्रममा चाहिँ मैले रैला गीत चाहिँ खासै मैले मन पराउने मान्छे पनि होइन। पहिला रैला गीत चाहिँ मैले सुन्दा पनि सुन्थिनँ। अनि चाहिँ हाम्रो एउटा विद्यालयको वार्षिक उत्सव थियो, त्यस क्रममा चाहिँ हाम्रो श्रीस्तेबाट दाजी आउनुभयो। अनि उहाँको गीत एकदम राम्रो लाग्यो। अनि उहाँले गाएको सुन्दाखेरि चाहिँ मैले उहाँको गीतहरू सुन्ने गर्दा गर्दै मैले उहाँको आवाजै निकाल्न थालेँ। अनि चाहिँ अन्त कार्यक्रममा हिँड्दा चाहिँ अब श्रीस्तेकोटाको तिम्रो आवाज चाहिँ मिल्छ है भाइ भन्ने कुरो चाहिँ अब सल्लाह सुझाव मैले पाउने गर्थेँ। अनि यसैबाट सुरु गरेँ भन्दा पनि भयो। यसै गरी हुनुहुन्छ युवा गायक भागीरथ चलाउने।
जाति आत्मा जले नि खपौला, तिमीलाई देख्न पाउला कि नपाउला, कसलाई सोध्ने होला यो पापी संसारमा, कसलाई सोध्ने होला। घाम हेर्छु टोलाउँछु, जुन हेर्छु बोलाउँछु, मेरी उनी कहाँ छिन् कहाँ खोज्ने होला।
यसै गरी हुनुहुन्छ युवा गायक म्याक्सन खाती छेत्री।
हे मान्छे राम्री गजले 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 गजले, मुखमा हेरी न्युरिन्ছি लाजले, ए रसिलो छ बोली असिलो छ मुहार, रसिलो छ बोली, ओए छप्पै मायालाई हाला।
अनि अबका दिनहरूमा चाहिँ कसरी अगाडि बढ्ने सोच छ तपाईँको होइन? के सधैँ यही गरेर जीविकोपार्जन गर्न सकिन्छ जस्तो लाग्छ या लाग्दैन होइन? कसरी अगाडि बढ्नुहुन्छ केही दर्शकहरूलाई यसो भनिदिनु न।
मेरो चाहिँ सोच केही वर्ष अगाडिदेखि अब म यही पेसामा लाग्नुपर्छ है भन्ने चाहिँ एउटा मनोबल पनि छ। एउटा मैले चाहिँ भविष्यको दिनमा चाहिँ यही एउटा माध्यमबाट चाहिँ म माथि पुग्नुपर्छ है भन्ने एउटा कुराले पनि म यसैमा छु। म दिनरात यसैमा खटिरहेको पनि छु। र अब भविष्यको अब आउने दिनमा चाहिँ म यसैमा लागेर चाहिँ केही गर्छु। गीत सङ्गीतदेखि लिएर हरेक कुरामा चाहिँ एउटा आफ्नो ज्यानलाई नै समर्पण गरेर यसमा लाग्छु भन्दा पनि हुन्छ। बद्री पङ्गेन दाजु। मान्छे लायो र हरै पलायो, तिमीले वास्तै गरिनौ केलायो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको खै त माया गर्न जानेको। यसै गरी हुनुहुन्छ आदरणीय दाजु वैकुण्ठ महत।
हे बाल्यकालमा गुच्चा खेल्ने भैँसमा माया लाउने, बाल्यकालमा गुच्चा खेल्ने भैँसमा माया लाउने, बुढेसकालमा भजन गाउने तीर्थस्थल धाउने, यस्तै गरी होला भरै हे चोला बिति जाने।
स्टेज प्रोग्रामहरूमा चाहिँ सबैभन्दा बढी कसको देखाउने गर्नुभएको छ होइन, सबैभन्दा कुन दर्शकले रुचाउँछ?
पुरुषोत्तम नेउपाने। भन्दा पनि अभिन्न किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन आउँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, सतोरोले देख्ने।
कुरा गर्दै जाँदाखेरि दर्शकहरूलाई फेरि केही रमाइलो दिउँ न त।
अब कुरो के आउँछ भने अहिलेको राजनीतिक स्थिति के छ भने यहाँ त सुत्केरीको व्यथा जस्तो, वल्लो घरको सुत्केरीको पेट दुखिरहेछ, पल्लो घरको हाल गरिरहेछ। नेपालको समस्या चाहिँ भारतलाई टाउको दुखिरहेछ हो कि त। अब वेद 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 भन्नु के अरे, अस्ति यो चुनावको बेलामा सँगै बस लाइन लाएर भोट हालेकी बहिनी लप्पाएर छोरा पाउने बेला भइसक्यो, अझैसम्म नतिजा आएको छैन। अब वेद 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 भन्नु के अरे।
ए बाबा, सबैलाई भनिरहेको छु बाबा, भाइ देश बेच्नु रहेछ बाबा। यो एउटा यो फोन हो मेरो बेच्नु बाबा, यो फोन हो, अब फोन पो बेच्नु बाबा, भाइ सुनको टुक्रो पो बेच्नु बाबा, देश कसरी बेच्नु बाबा भनिरहेको छु। देशको लागि मैले केही गर्छु भन्ने एउटा भावना छ बाबा, भनिरहेको छु।
मन्नी कुरो के हुँदो रहेछ भन्ने जनताको भावना मन्नी मैले नबुझेको कि मैले बुझाउन नसकेको भन्ने एउटा अन्यललाई लिएर यो अहिले म लागिरहेको छु। र तपाईँले भन्नुभएको छ कि धाँधली भयो, प्रचण्डले गलत काम गर भन्ने एउटा मूल्याङ्कन जनताले गरिरहनु भएको छ होला। मन्नी वास्तवमा भन्ने हो भने प्रचण्ड जस्तो मान्छे पाउनु भनेको देशको गहना हो भन्ने मेरो एउटा विचार हो। तर
अब कुरो के हुन्छ भने देशको हित र नीति गर्ने विकास गर्ने भनेको पार्टी भनेको नेपाली काङ्ग्रेस हो। जनताले सबैले मूल्याङ्कन गर्नुभएको छ भन्ने एउटा अनुभव पनि मसँग छ र रामचन्द्र पौडेलले भोलि देशको लागि निकै राम्रो पनि काम गर्छ भन्ने एउटा ठम्याइ पनि हो।
कुरो के भने हामीलाई।
अन्तमा चाहिँ बुटवल अनलाइनद्वारा आफ्ना दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यस बुटवल अनलाइन.com हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोताबिनलाई म के भन्न चाहन्छु भने म अहिले चाहिँ यस कलाबाट चाहिँ हजुरहरूकोमा छाउन खोजिरहेको छु, अगाडि बढ्न खोजिरहेको छु। यदि चाहिँ तपाईँको एउटा साथ र माया पाएँ भने म अझ अगाडि बढ्छु भन्दै यस बुटवल अनलाइन हेरेर बसिरहनुभएका सम्पूर्णलाई एउटा हेरिदिनु भयो धन्यवाद दिँदै र आगामी दिनमा पनि अब हजुरहरूको साथ सम्मानले म अगाडि बढ्छु भन्दै बिदा हुन्छु।
आफ्नो महत्त्वपूर्ण समय दिनुभयो बुटवल अनलाइनलाई, तपाईँलाई समयको लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद। बुटवल अनलाइनमा यो अन्तर्वार्ता शिवधर अधिकारीको अन्तर्वार्ता हेरेर के कस्तो मान्नुभयो? मन परेमा सब्सक्राइब अनि सेयर गर्न नबिर्सिनु होला, कमेन्टहरू प्रतिक्रियाहरू दिन नबिर्सिनु होला। उहाँलाई अगाडि बढाउनको लागि तपाईँहरू हौसला जरुरी हुन्छ। यस्तै कार्यक्रमहरू लिएर म आउनेछु। कृपया बुटवल अनलाइनलाई सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।